किनभने हाम्रो तराईतिरको असुरक्षाको एउटा मूल कारण भनेको खुला सिमाना हो। त्यसैले मेरो प्रश्न म छ भने तराईको अपराधलाई नियन्त्रण गर्ने हो भने खुला सिमानालाई नियमित गर्न सुरु गऱ्यौँ र त्यसलाई चाहिँ बिस्तारै चाहिँ एउटा चाहिँ अरू अन्तर्राष्ट्रिय सिमाना जस्तै तहमा पुर्यायौँ भने तराईमा देखेको आधा अपराधको घटना नियन्त्रण हुन्छ। अब यो त प्रहरीको कन्ट्रोलमा छैन, दुई देशको बिचको सम्बन्ध भयो, यो खुला सिमाना त प्रहरीले नियन्त्रण गर्न सक्दैन। तर हामीले के बिर्सनु हुँदैन भन्दाखेरि उतापट्टि चाहिँ चाहेको बेलामा उनीहरूले सिमाना टाइट गर्छन्, यता हामीले चाहेको बेलामा चाहिँ हामी गर्न सकिरहेका छैनौँ। चुनावको बेला बाहेक अघि पछि कतिपय कुरामा त उनीहरूले बेला बेलामा रोकेका छ नि, हामीले केही गर्न सकेका छैनौँ, इन्ट्री दिएको छैन, तर हामी त्यसै गरी इन्ट्री रोक्न सक्दैनौँ, त्यो हैसियत हामीले देखाउन सकेका छैनौँ। त्यसैले यसमा के ध्यान दियोस् भन्दाखेरि दीर्घकालीन रूपमा हामीले यो सिमाना भारतसँगको खुला सिमानालाई नियमित गर्नै पर्छ, यसलाई चाहिँ एउटा अरू अन्तर्राष्ट्रिय सिमाना जस्तो ढङ्गले पुर्याउनै पर्छ। तर त्योभन्दा अगाडि चाहिँ तराईमा अब भन्नु हुँदैन होइन, तराईमा साँच्चै गहिरिएर गयो भने तराईका धेरै पोलिटिसियनहरूको कुनै न कुनै त्यहाँ हुने नकारात्मक गतिविधिसँग हामी सम्बन्ध पाउँछौँ। यो दलको नभन्नुहोस्, तराईमा यो एउटा सिरियस समस्या पनि छ। त्यसैले यो कुरामा चाहिँ अलिकति हामीले चाहिँ सरकारले अलिक कडाइ गर्न सक्यो भने चाहिँ यो पनि एउटा कारण हो। अब अपराधहरूमा पोलिटिकल लेभलका मान्छेहरू इन्भल्भ भइसकेपछि पुलिसलाई मात्र गाली गरेर, सशस्त्र गाली गर्ला, दुवै प्रहरीका आइजिपीलाई गाली गरेर यो रोकिँदैन।